यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो क्या खास होइन त्यो क्यारेक्टरमा, किनभने अब रङ्गीमा खास हामीले प्रेजेन्ट गर्न खोजेको चाहिँ त्यो साइड अफ ड्याड हो होइन, जुन चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त होइन। उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे होइन, मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त होइन, हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त होइन। अब मलाई पनि अब म जति बढ्दै गएँ मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो होइन, अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो क्या। अनि मैले चाहिँ अब मुभीमा त्यही चिज नै देखाउन खोजेको छु होइन, एउटा बाबा म मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ होइन। त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै होइन, सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ होइन, अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले।